नमस्ते। अच्छा, हामीले मोबाइलबाट स्वाट्ट पैसा पठाउँछौँ नि, तर त्यसको पछाडि के नियम कानुन होला, कहिल्यै सोच्नु भएको छ? आज हामी त्यही महत्त्वपूर्ण कानुन भुक्तानी तथा फर्स्यौट ऐन 2075 को बारेमा कुरा गर्नेछौँ। यो ऐनले हाम्रो डिजिटल कारोबारलाई कसरी सुरक्षित र व्यवस्थित बनाउँछ, आउनुहोस् यसलाई अलिक गहिरिएर हेरौँ।
ल, मानिलिउँ कसैलाई आफ्नै पेमेन्ट एप सुरु गर्न मन लाग्यो रे। कहाँबाट सुरु गर्ने होला? के के नियमको जालो पार गर्नुपर्ला? यो प्रस्तुतिले एक उद्यमीको आँखाबाट यी सबै प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछ।
ल, अब हाम्रो यात्राको बाटो कस्तो हुन्छ सर्र हेरिहालौँ है। हामी सबैभन्दा पहिले यो खेलको मुख्य नियामक यानि राष्ट्रिय भुक्तानी बोर्ड को हो भनेर चिन्नेछौँ। त्यसपछि लाइसेन्स कसरी लिने, के के नियम मान्नुपर्छ, पैसा कसरी यताउता हुन्छ र अन्त्यमा नियम तोडेमा के हुन्छ, यी सबै कुराहरूलाई एक एक गरेर हेर्दै जानेछौँ।
सबैभन्दा पहिले त यो क्षेत्रको सबैभन्दा शक्तिशाली निकायलाई चिनौँ। कुनै पनि फिनटेक फाउन्डरले सबैभन्दा पहिले बुझ्नुपर्ने निकाय नै यही हो, राष्ट्रिय भुक्तानी बोर्ड। उहाँहरू नै हो यो सम्पूर्ण प्रणालीको निगरानी गर्ने।
यो बोर्डको कम्पोजिसन हेर्दा नै थाहा हुन्छ यो कति हाई लेभल छ। ऐनको दफा 3 अनुसार यसमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, अर्थ मन्त्रालयका सचिव अनि दूरसञ्चार प्राधिकरणका अध्यक्ष जस्ता ठूला पदका व्यक्तिहरू हुनुहुन्छ। यसले के देखाउँछ भने डिजिटल भुक्तानीलाई राष्ट्रिय स्तरमै एकदमै गम्भीरताका साथ लिएको छ।
ल, यति ठूलो बोर्ड बनाउनुको कारण के त? ऐनको दफा 4ले यसको लक्ष्य स्पष्ट पारेको छ। सिधा भाषामा भन्दा यसको मुख्य काम भनेको हामीले ढुक्क भएर डिजिटल कारोबार गर्न सक्ने वातावरण बनाउनु हो। हाम्रो डेटा सुरक्षित राख्नेदेखि लिएर सिस्टम फेल हुने रिस्क कम गर्ने अनि नयाँ प्रविधि भित्राएर सेवालाई अझै राम्रो बनाउने, यी सबै कुराको निगरानी यही बोर्डले गर्छ।
ल, अब हाम्रो कथाको पात्र यानि संस्थापकको यात्राको सबैभन्दा क्रुसियल स्टेजमा लागौँ। अनुमति पत्र अर्थात् लाइसेन्स, यो नै आधिकारिक रूपमा काम सुरु गर्ने गोल्डन टिकट हो।
यो लाइसेन्स पाउने प्रक्रिया पनि ऐनको दफा 7, 8 र 9ले एकदमै सिस्टम्याटिक बनाएको छ। यो एउटा दौड जस्तै हो। पहिलो खुड्किलो राष्ट्र ब्याङ्कबाट आशय पत्र लिने, त्यसपछि कम्पनी दर्ता गरेर 6 महिनाभित्र लाइसेन्सको लागि फाइनल एप्लिकेसन दिने र फाइनल स्टेपमा राष्ट्र ब्याङ्कले आफै आएर सबै कुरा, अफिसदेखि लिएर टेक्निकल इन्फ्रास्ट्रक्चर जाँच गर्छ। सबै कुरामा पास भएपछि मात्रै सञ्चालनको लागि हरियो बत्ती बल्छ।
ल, लाइसेन्स त पाइयो, तर कति समयको लागि? ऐनको दफा 13 अनुसार एकपटक पाएको लाइसेन्सको अवधि हुन्छ 5 वर्ष। यो भनेको कम्पनीलाई आफ्नो बिजनेस बढाउन पर्याप्त समय हो, तर सधैँको लागि भने होइन।
अनि त्यो 5 वर्ष सकिन लागेपछि के गर्ने हो? यहाँनिर आउँछ अर्को एकदमै महत्त्वपूर्ण डेडलाइन, 90 दिन। त्यही दफा 13ले भन्छ, कम्पनीहरूले आफ्नो लाइसेन्सको म्याद सकिनुभन्दा कम्तीमा 90 दिन अगाडि नै रिन्यू गर्न एप्लाई गर्नुपर्छ। यो मिति चुक्यो भने त बिजनेस नै रिस्कमा पर्न सक्छ। त्यसैले यो डेट चाहिँ याद राख्नै पर्यो।
ओके, लाइसेन्स हातमा आयो, अब के? अब सुरु हुन्छ दिनहुँ पालना गर्नुपर्ने नियमहरूको खेल।
यहाँ मुख्य कुरा भनेकै ट्रस्ट हो। हेर्नुहोस् है, दफा 23ले भन्छ ग्राहकको डेटा सबैभन्दा महत्त्वपूर्ण हो, त्यसलाई सुरक्षित राख्नु पर्यो। अनि अर्कोतर्फ दफा 24ले भन्छ पैसाको कारोबार नरोकियोस् भनेर कम्पनीसँग पर्याप्त क्यास हुनुपर्छ। त्यसैगरी दफा 26 र 28ले ग्राहकको जानकारी र गोपनीयतालाई पहिलो प्राथमिकतामा राख्छ। यी सबै नियमहरूले उपभोक्ता र समग्र सिस्टम दुवैलाई सुरक्षित राख्ने एउटा बलियो पर्खाल बनाउँछन्।
ल, अब अलिकति भित्र छिरेर हेरौँ है, पैसा आखिर कसरी एक ठाउँबाट अर्को ठाउँमा सर्छ त?
यो ऐनको एउटा राम्रो पक्ष के हो भने दफा 31ले देखाउँछ। यसले पुरानो जमानाको नगद र चेकदेखि लिएर आजको जमानाको ई वालेट र मोबाइल ब्याङ्किङ सबैलाई एउटै छातामा राखेको छ।
फर्स्याउट अर सेटलमेन्ट शब्द सुन्दा अलि टेक्निकल लाग्छ हैन, तर ऐनको दफा 2 घ अनुसार यसको मतलब एकदम सिधा छ। यो भनेको दुई पार्टी बीचको हिसाब किताब क्लियर गरेर ल यो लेनदेन अब पक्का भयो भनेर फाइनल स्ट्याम्प लगाउने प्रक्रिया हो।
दफा 32 अनुसार फर्स्यौटका दुई मुख्य तरिकाहरू छन्। रियल टाइम सेटलमेन्ट भनेको तपाईले चिया पसलमा चिया पिएर तुरन्तै पैसा तिरे जस्तै हो, ट्रान्ज्याक्सन त्यहीको त्यहीँ सकियो। नेट सेटलमेन्ट चाहिँ दिनभरि खाएको उधारो साँझमा एकैचोटि तिरे जस्तै हो। दिनभरिका ट्रान्ज्याक्सनहरू जम्मा गरेर at the end of the day एकैपटक क्लियर गरिन्छ।
तर जब कुरा ठूलो ठूलो रकमको आउँछ, जस्तै करोडौंको कारोबार, त्यहाँ त तुरुन्तै सेटलमेन्ट चाहिन्छ नि, हैन? हो, त्यहाँ आउँछ आरटिजिएसको भूमिका। दफा 34ले ठूला भुक्तानीको लागि यो प्रणाली अनिवार्य गरेको छ ताकि कुनै जोखिम नहोस्।
अनि यहाँ एउटा एकदमै पावरफुल नियम छ। दफा 33ले के भन्छ भने एकपटक ट्रान्ज्याक्सन सेटल भइसकेपछि त्यो फाइनल हो, त्यसलाई उल्टाउन मिल्दैन। सरी, गल्ती भयो भन्ने ठाउँ नै हुँदैन। यसले सिस्टममा एउटा सेक्योरिटी र सर्टेनिटी ल्याउँछ।
अहिलेसम्म त हामीले नियमको कुरा गर्यौं, तर यदि कसैले यी नियमहरू मानेन भने नि के हुन्छ त? अब कुरा गरौँ यसको गम्भीर परिणामहरूको।
ऐनको दफा 36ले केही कामलाई त गम्भीर अपराध नै मानेको छ, जस्तै लाइसेन्स बिना काम गर्नु, नियामकलाई ढाँट्नु वा ग्राहकको गोपनीयता भङ्ग गर्नु। यी त्यस्ता रेड लाइन्स हुन् जसलाई क्रस गर्नु भनेको ठूलो जोखिम मोल्नु हो।
अब सजाय कस्तो छ त दफा 43 अनुसार? यहाँ हेर्नुस् त, बिना लाइसेन्स काम गर्नुभयो भने 10 वर्षसम्म जेल र 1 करोडसम्म जरिवाना। यो त मजाक होइन, यसले एकदम क्लियर मेसेज दिन्छ, यो क्षेत्रमा नियम मिच्नेलाई कुनै छुट छैन।
र कुरा यतिमा मात्रै सकिँदैन। दफा 38 अनुसार यस्तो गम्भीर अपराधमा मुद्दा चलाउने वादी को हुन्छ थाहा छ? नेपाल सरकार आफै। मतलब यस्तो अपराधलाई राज्य विरुद्धको अपराध जत्तिकै गम्भीर रूपमा लिइन्छ।
ल, त्यसो भए आजको हाम्रो यो चर्चाको सार के त? केही की पोइन्ट्स छन्। 1, यो सबैको जग भनेको विश्वास हो। 2, यो सबैलाई चलाउने रेफ्री राष्ट्रिय भुक्तानी बोर्ड हो। 3, लाइसेन्स बिना मैदानमा छिर्नै पाइँदैन। 4, नियमहरूले ग्राहक र सिस्टम दुवैलाई बचाउँछ। र 5, नियम तोड्नेलाई सजाय एकदमै कडा छ।
अनि अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। अब जब कानुनले यस्तो बलियो र सुरक्षित जग बनाइदिएको छ, यो जगमाथि उभिएर नेपालको डिजिटल इकोनोमीलाई अर्को लेभलमा पुर्याउने त्यो नेक्स्ट बिग इनोभेसन के होला त? सोच्दै गर्नुहोला।